नकारात्मक भावनाले दुःख दिएको छ, यो भिडियोलाई सुन्नुहोला। तपाईँले मान्नुहोस् कि चिया अथवा दुध बसाल्दै हुनुहुन्छ। केही समय पश्चात तपाईँको दुध उम्लिन थाल्छ है। दुध उम्लिसकेपछि तपाईँले दुईटा काम गर्न सक्नुहुन्छ के। एउटा, इन्धनलाई घटाउन सक्नुहुन्छ। जति आगो लगाउनु भएको छ त्यसलाई कम गरिदिनु भयो भने त्यो बिस्तारै भाँडोमा नै सीमित हुन्छ, बाहिर जाँदैन। दोस्रो चाहिँ तपाईँले त्यो दुधलाई चलाउन सक्नुहुन्छ, जसको कारणले गर्दा दुध भित्र नै बस्छ, बाहिर पोखिएर जाँदैन। हाम्रो भावनाको केसमा पनि त्यही हुन्छ। तपाईँलाई कसैसँग रिस उठेको छ अथवा नकारात्मक भावनाहरू आइरहेको छ भनेदेखि पहिलो कुरा त तपाईँले त्यो इन्धनलाई घटाउनु पर्यो, भनेको त्यो नकारात्मक भावहरूलाई घटाउनु पर्यो, सकारात्मक तरिकाले सोच्नु पर्यो, सकारात्मक कामहरू गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, तपाईँलाई त्यो भाव किन आइरहेको छ त त्यसको एनालाइसिस गर्नु पर्यो, सोच्नु पर्यो के साँच्चीकै मैले सोचिराखेको कुरा सही हो त कि गलत हो। जसरी तपाईँले दुधलाई चलाउनुहुन्छ नि, त्यस्तै गरी तपाईँ आफ्नो भावनाहरूलाई चलाउनु पर्यो, त्यो भावनासँग खेल्नु पर्यो र सही या गलत त्यो कुरालाई बुझ्नु पर्यो। यो दुईटा कुरा गर्नुभयो भने तपाईँको भावना उति बेलै शान्त हुन्छ। या त तपाईँले त्यसको इन्धनलाई कम गर्नुहोस्, या त तपाईँले त्यसलाई चलाउनुहोस्, त्योसँग खेल्नुहोस्।